छ कसको आशा हेर्ने? धन्यवाद सबैलाई। अब हामी यही जोसका साथ र जोसमा चाहिँ भर भएन, फेरि होस पनि हुनु पर्यो। हामी गाइड गर्छौँ। नगर प्रहरी कता छ? कता गयो नगर प्रहरी? नगर प्रहरी भाइहरू यता आऊ, नगर प्रहरी यता आऊ। नगर प्रहरी लगायतका होइन, हाम्रो अगुवा टोलीले ऊ गर्छ बाइकहरू स्कुटीहरूलाई होइन, बिस्तारै बिस्तारै भन्छ। हामी काम गर्ने टोली पछाडि सर आउँछौँ है। टुकडी टुकडीमा यहाँदेखि यहीँबाट अब सबैले गर्नु छ, अलिकति पर गएर अलिकति पर गएर यसरी नै ओभरल्याप गर्छ। पछाडिकोले टिपिसक्छ, फेरि त्यो अगाडि जान्छ, फेरि त्यो टिपिसक्छ, फेरि अगाडि जान्छ, ओभरल्याप गर्दै अगाडि जान्छौँ। रमाइलो लाग्छ। तर सबैजनाले ह्यान्ड ग्लोभ्स लाउनु होला। त्यो भिजन लिएर त्यो फोहोर टिप्ने त्यतिकै नाङ्गो हातले फोहोर टिप्न पाइँदैन है। खानेपानीको गङ्गा भाइ कता हो? गङ्गा भाइ कता हो? गङ्गा भाइले यो ग्लोभ्स सबै बोरा दिने। ल अब बिस्तारै हामी काम गर्छौँ है त। ल बिस्तारै जय धरान भनौँ त एकचोटि, जय श्रमदान भनौँ न।
अलि साह्रो कर है। अर्ग्यानिक
हेर्नु त कस्तो दामी भाइ,
ओहो दामी।
फ्रेस
फ्रेस सिस्नो।
ल सिस्नु ढेँडो मजाले खाने
एकदम
नेपालमा अर्ग्यानिक सिस्नो पाइन्छ यसरी, तर पहाडमा जानु पर्यो है।
हाइवेमै,
स्वच्छ वातावरणमा फलेको सिस्नो होइन दिदी?
अनि कस्तो दामी हेर्नु न भाइ,
ए आमामा, ल आज चाहिँ दह्रो भने पऱ्यो।
कस्तो दामी क्या।
कस्तो हुन्छ कस्तो हुन्छ?
मकै भातसँग खाने, मकै भातसँग खाने, चटनीसँग खाने हजुर एकदम मिठो भाइ।
विद्या भएको ठाउँमा आयो भने मकैको भात।
जाउँ ल है सोल्टिनी।
निकै रहेछ।
लु ए सोल्टिनी,
भन्नु कस्तो धेरै छ हामी 100 रुपियाँ पाउले किन्नुपर्छ कि भाइ, तर पात मात्रै दिन्छ। अनि यहाँबाट त पाइँदो रहेछ नि, हेर्नु न।
राम्रो
आज दुई काम भयो, मैला पनि उठायो, सिस्नो पनि ल्याइयो।
है।
अनि के छ है, 100 रुपियाँ पाउ, त्यस्तो राम्रो हुँदैन।
जस बजारमा किन्दा 100 रुपियाँ पाउ भन्छ भने केजीको 400।
400।
100 रुपियाँ पाउ किन्दै खाँदै यहाँ।
जाने त हेर्नु त कस्तो दामी
म फेरि एक महिनामा 4 खेप खान्छु सिस्नो।
ए लु,
आमा अर्ग्यानिक चिम्टा पनि अर्ग्यानिक बनाइहालेछ।
खानु अरे राम्रो।
सिस्नो लभरहरू हुनुहुँदो रहेछ हाम्रो दिदीहरू।
ए फोहोर पनि टिप्यो हो, गुड। यसरी फोहोर पनि टिप्यो।
हाम्रो नानी उता हेममणि दाजुको छोरी पोलो पनि मिस एसी भएको हो।
102 शिकार हाम्रो बहिनी नानी पनि मिस्सी हो बहिनी, हाम्रो दाइको छोरी हो त।
भन भन है।
अनि यहाँ दिदीहरू अर्ग्यानिक फुड यता बोजू पनि टिप्दै हुनुहुन्छ कि दिदी हुनुहुन्छ।
बिचरा उहाँको पन्जाली मात्रै रहेछ, पोलो होला। मेरो भुँडीभरि पोलो नि हौ सिस्नुले।
सरसफाइ पनि भइरहेको छ।
हाइकिङ हो के खासमा? हाइकिङ लगेन लगेन भनेर कम्प्लेन गरेको थियो नि त। हो यस्तो हो, माथि धनकुटासम्म जानुपर्छ। ल बिस्तारै जाने, बाटोमा फोहोर नफाल्नु
ल यतिखेर हामी भेटारको उकालो कति टर्निङ कटिसके।
है। ल यो गाडी चाहिँ पानीको गाडीले पानी दिँदै गर्नु होला श्रमदाताहरूलाई। बिस्तारै बिस्तारै गाडीबाट फोहोर नफाल्नु है कसैले पनि, गाडीबाट फोहोर नफाल्नु है। होइन हिँड्नु नसकेकै हो कि स्लो मोसनमा हो? ल हो, देख्दिनँ म त्यस्तो। ल ल हो, यसरी सर स्लिपर माथि छ, लगेको लगेकै डोजर कता है। गाडीबाट फोहोर नफाल्नु, पानीको बोतल दाउराको खोल लगायतका फोहोरहरू नफाल्नु होला। यो हाम्रो जलाधार एरियामा सफा राख्नुपर्ने हुन्छ, सफा राख्नुपर्ने हुन्छ, सफा राख्नुपर्ने हो। यसरी सर कुनापट्टि फोहोर छ कि छैन? होइन है। बिस्तारै बिस्तारै अगाडि जानु। ल ऊ त्यहाँ रहेछ है, त्यहाँ रहेछ है, हो त्यहाँ रहेछ है। भेला कति रहेछ। बिस्तारै है, बस आयो बिस्तारै, त्यो बस बिस्तारै, ल बिस्तारै आउनु होला। हो त्यहाँ।
ल सबैजनाले होइन, बिस्तारै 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 गाडीबाट फोहोर नफालिदिनु होला। पानीको बोतल चाउचाउको खोल है, फ्रुटीको खोल, के के को खोल, के के को खोल। ल सबैजना ओइ, कोही चाहिँ फर्क्यो कि क्या हो? उनीहरू त ठिकै छ। ल सबैजना आज हिँडेको हो कि खासमा हामी होइन, हाइकिङ हो नि त, हाइकिङ मात्रै गर्नु पाइँदैन र क्या, काम पनि गर्नुपर्छ।
हाइकिङ हो आज, हाइकिङ।
हो यतातिर होइन, चिटिक्कै पारेर। आहा, यो भान्जाले मजाले काम गर्यो भ्याक्युम मैले है। ल बिस्तारै जाने, बिस्तारै जाने, चाउचाउको खोल, बिस्तारै। त्यो भाइलाई रोकेर कारवाही गर्नु। नम्बर कति हो? कता छ यहाँनिर, कता हो?
होइन।
राम्रो छ, राम्रो छ। यहीँ मात्रै होइन, यतातिर छ है खजानाहरू खोज्नु। अहिले हामी यहीँ मात्रै राखौँ जस्तो लाग्यो, धेरै अलिअलि
मासु काटेर बेच्दैछ अरे। उहाँ सिटीका दिदीहरूको टिम त हिँड्नै सकेको छैन हौ हाम्रो।
पर टर्निङमा है, टर्निङमा पर जा। ल ल हुन्छ, धेरै पर जानु पर्दैन, धेरै पर जानु पर्दैन। त्यो साइकल लिनु बाबु।
ल यति धेरै फोहोर, आमा भोला, ओ my God, यति धेरै फोहोर सङ्कलन हुँदैछ। हाम्रो।
चाहिँ जतिसुकै पिएचडी नै गरे पनि होइन, उसको चाहिँ भनेको नैतिकता छैन भने, बौद्धिकता छैन भने र समाजमा अथवा नागरिकको दायित्व बोध गर्ने क्षमता छैन भने उसको सर्टिफिकेटले काम गर्दैन होइन। तर हामीसँग चाहिँ भनेको पढालेखा सर्टिफिकेट छैन, सर्टिफिकेट नभए पनि हामीसँग चाहिँ समाजमा मेरो भूमिका के रहन्छ होइन, र चाहिँ भनेको समाज परिवर्तनको लागि चाहिँ मैले के गर्नुपर्छ र भावी पुस्ताहरूलाई चाहिँ हामीले कस्ता खालको शिक्षा दिनुपर्छ, नैतिकता के हो, चरित्र के हो, समाज कसरी निर्माण हुन्छ भन्ने नैतिकता चाहिँ पढालेखा नभएका मान्छेसँग पनि छ भने त्यो मान्छे समाजका लागि एउटा लिडर बन्न सक्छ, समाज परिवर्तनका लागि उसको ठुलो हक हुन्छ, त्यसै हात हुन्छ। त्यसैले गर्दा हामीले गाडीमा हिँड्दा होस् अथवा कतै जाँदाखेरि होस् अथवा हामीले खाएर उत्पादन भएका फोहोर मैलाहरूलाई हामीले सही ठाउँमा चाहिँ भनेको व्यवस्थापन गर्ने बानी बसाल्नु पर्दछ। तर हामीसँग चाहिँ के छ भने पढे लेखेका हौँ हामी भन्छौँ, 21औँ शताब्दीको मान्छे पो त म त भनिहाल्छौँ, म त के के जाति नेता पो हो भनी पनि हाल्छौँ क्या, झाडे पनि दिइहाल्छौँ। तर नेतामा हुनुपर्ने क्षमता हामीसँग हुँदैन। हामी यसो झाडी देख्यो, सिसा पनि त्यहीँ फाल्दै छ, सिरिन्ज पनि त्यहीँ फाल्दै छ, अनि तपाईँको चाहिँ भनेको चाउचाउका प्लास्टिकका खोला पनि त्यहीँ फालेको छ। के त्यो किन फालिन्छ भन्दाखेरि यो मेरो होइन, यो बाटो मेरो होइन, जङ्गल मेरो होइन। त्यो के त हाम्रो चेतनाको कमी हो। चेतना हामीले यो बनाउनु पर्यो, यो बाटा घाटा पुल पुलेसा वन जङ्गल सबै चिजहरू हाम्रो हो, मेरो पनि हो। त्यसैले गर्दा हामी चाहिँ फोहोर देख्यो भने अझै फोहोर थपिदिन्छौँ, न कि थप्ने ठाउँमा होइन, त्यो टिपेर बरु लाने खालको चाहिँ एउटा चेतना सबैमा हुनुपर्दछ। त्यसले भोलि हामीबाट जन्मेका बालबच्चाहरूले, हामीलाई देखेर सिकेर भोगेर आउने बालबच्चाहरूले पनि फोहोर फाल्न हुन्न, फोहोरलाई सही ठाउँमा लगेर डिस्पोज गर्नुपर्छ, हाम्रो सुन्दर नगरीलाई राम्रो बनाउनुपर्छ। हामीले चाहिँ भनेको यो पर्यावरणलाई बचाउने हाम्रो पनि भूमिका रहन्छ र हाम्रो आइडेन्टिटी हामीले नै बनाउने हो भन्ने खालको चाहिँ एउटा नैतिकवान बनाउनु पर्यो भावी पिँढीलाई। त्यसले गर्दा हामी जताततै नफालौँ, हामी आफूले फोहोर फाल्दै गर्दा ओहो म यहीँनिर फोहोर फाल्ने खालको क्याटेगोरीको कस्तो खत्तम मान्छे परेछु भन्ने महसुस गरौँ र कसैले फाल्दै छैन भने नफाल्नुहोस् भनेर अनुरोध गरौँ भनेर सबैलाई बिन्ती पनि गर्न चाहन्छु। धन्यवाद।